अब कतिपय मान्छे राजनीतिक नियुक्ति पाएर आएको भन्ने पनि मैले बुझेँ त्यहाँनिर बुझ्दाखेरि। What I think wrong, त्यो कसैले मलाई 1 लाखजना मान्छे आएर गर्नै पर्छ भन्दा म गरेँ पो। अर्को कुरा धरानमा चाहिँ धेरै बेरुजु आयो है। अब योग्य मान्छेहरूलाई राख्नुपर्ने, तपाईँहरू आफै नियुक्ति गर्नुहुन्छ यो त्यो भनेर कम्प्लेन धेरै छ नगरपालिकाको एगेन्स्टमा। काम नगर्ने, अब सुपरभाइजरसँग मुखमुखै बाज्ने, नगरपालिकाको चाहिँ बेरुजोसँग पनि ऊ भयो क्या। अनि स्वतन्त्र छु कि यही भएर त सबभन्दा पावरफुल मेयर भनेको नेपालमा मै हो जस्तो लाग्छ क्या। लगभग लगभग मेरो निर्णयहरू वापस हुँदैन। र कुन पार्टीले के भन्छ, को कुन पार्टीको हो भन्ने डजन्ट म्याटर, त्यो मेरो चासो विषय नै होइन।
दर्शकवृन्द, अहिले म खानेपानी व्यवस्थापन बोर्ड, यो धरानको खानेपानी व्यवस्थापन बोर्डको कार्यालयमा आएको छु र यो खानेपानी व्यवस्थापन बोर्ड भनेको साबिकको यो खानेपानी संस्थानको कार्यालय हो। यो हो कार्यालय जुन खानेपानी संस्थान अहिले धरानबाट हटिसकेको छ र यो खानेपानी व्यवस्थापन बोर्डमा मर्ज भएको छ यो कार्यालय। यतापट्टि यो खानेपानीको ट्याङ्की रहेको छ र यो खानेपानी व्यवस्थापन बोर्ड मा म किन आएँ भन्दाखेरि मैले एउटा सूचना जानकारी प्राप्त गरेको छु। खानेपानी व्यवस्थापन बोर्डबाट चाहिँ यहाँ कार्यरत केही कर्मचारीहरूलाई बिदा दिएको छ अथवा उनीहरूलाई यहाँबाट चाहिँ हटाइएको छ। र त्यो हटाउनुको मुख्य कारण भनेको चाहिँ जम्मा 9 जना कर्मचारीहरू हटाइएको छ। तीमध्ये 3 जना चाहिँ उमेर हदको कारणले, केही पाको भएको कारणले र काम गर्न उहाँहरूलाई अप्ठ्यारो भएको कारणले प्राप्त गर्नुपर्ने, उहाँहरूले पाउनुपर्ने सेवा सुविधा दिएरै उहाँहरूलाई चाहिँ बिदा दिएको र बाँकी 6 जना चाहिँ काम गर्न ज्यादै अल्छी गर्ने, भनेको कामहरू नगर्ने होइन, र सन्तोषजनक काम नगर्ने भन्ने कारण सहित उनीहरूलाई हटाइएको मैले जानकारी प्राप्त गरेको छु। र मुख्य गरी ती व्यक्तिहरू चाहिँ राजनीतिक दलको आडमा, राजनीतिक दलको सिफारिसमा नियुक्ति भएको रहेछ। मैले यो खानेपानी व्यवस्थापन बोर्डको स्रोतबाट मैले चाहिँ पाएको जानकारी अनुसार उनीहरूलाई हटाइएको छ। र यो चाहिँ विशेष गरी जब मेयर साहबले केही दिन अगाडि फेसबुक स्ट्याटस पनि लेख्नुभएको थियो, काम गर्ने अल्छी त्यो खालको त्यस प्रकारको कर्मचारीहरूलाई चाहिँ अब हटाइनेछ होइन भनेर उहाँले जुन स्ट्याटस लेख्नुभएको थियो र करिब करिब अब उहाँले जो कामचोर प्रवृत्तिका कर्मचारीहरू छन्, जसले भनेको काम दिएको जिम्मेवारी पुरा गर्दैनन्, त्यस्ता कर्मचारीहरूलाई अब बिदा दिइनेछ भनेर जुन उहाँले स्ट्याटस लेख्नुभएको थियो त्यो स्ट्याटस अनुसारको चाहिँ कार्यान्वयन अघि बढिसकेको मैले जानकारी प्राप्त गरेको छु। यद्यपि मैले उहाँहरूको लिस्ट पनि प्राप्त गरेको छु, तर कर्मचारी अथवा यहाँको चाहिँ खानेपानी व्यवस्थापन बोर्डले औपचारिक रूपमा चाहिँ खुलेर यो विषयमा उहाँहरूले जानकारी दिन चाहनु भएन। मैले स्रोत मार्फतबाट प्राप्त गरेको छु। र त्यसमा चाहिँ जस्तो जो कर्मचारीहरू उमेर हदको कारणले बिदा हुनुभयो ती कर्मचारी एकजना कार्यालय सहयोगी हुनुहुन्छ, एकजना भल्भ अपरेटर हुनुहुन्छ र अर्को भल्भ अपरेटर हुनुहुन्छ। उहाँहरू सहायक स्तरको प्रथम हुनुहुन्छ। र जो कर्मचारीहरू बाँकी 6 जना जसले भनेको काम गर्दैनथे, काम अराउँदाखेरि पनि हुन्छ भनेर यहाँबाट निस्किने तर फिल्डमा नपुग्ने होइन, त्यो खालको कर्मचारीहरू चाहिँ एकजना पम्प अपरेटर छन्, अर्को मिटर रिडर छन्, अर्को एकजना भल्भ अपरेटर छन्, चौकीदार छन्, हेल्पर छन् र त्यस्ता कर्मचारीहरूलाई बिदा दिएको छ। र यो चाहिँ एउटा राम्रो सुरुवात मान्नुपर्छ। जसले पार्टीको आडमा, राजनीतिक दलको आडमा जागिर खाएका थिए कर्मचारीहरू, वास्तवमा उनीहरूलाई काम अराउँदाखेरि पनि पार्टीको आडमा, नेताहरूको आडमा चाहिँ भनेको काम नगर्ने त्यस्ता कर्मचारीहरूको बिदाई गरिएको छ। र यो मेयर हर्क साम्पाङ आइसके पछाडिको यो चाहिँ महत्त्वपूर्ण कदम हो। यो अहिले कार्यपालिका बैठक कक्षमा धरानका वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरूको जमघट सुरु भएको छ बैठक। र यो खास गरी चाहिँ धरानको यो करारका विषय छ र त्यही विषयमा उहाँहरू छलफलमा प्रवेश गर्दै हुनुहुन्छ। र यो मैले बुझेअनुसार चाहिँ उहाँहरू यो जो करारका कर्मचारीहरू हुनुहुन्थ्यो उहाँहरूलाई निकाल्न हुँदैन, करार म्याद थप्नुपर्छ भनेर उहाँहरूको छलफल चलेको छ। यहाँ विशेष गरी नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्रका जो वडाध्यक्ष हुनुहुन्थ्यो निर्वाचित, मैले उहाँभित्र प्रवेश गरेको देखेँ। अहिले नगर कार्यपालिकाको कार्यालय अथवा धरान उपमहानगरपालिकाको कार्यालय हो यो। र धरान उपमहानगरपालिकाले केही प्राविधिक इन्जिनियरहरूसहित करारका 18 जना कर्मचारीहरूलाई हाजिर गर्न दिएको छैन र त्यो विषय अहिले निकै पेचिलो बनेको छ दर्शकवृन्द। र तीमध्ये पनि केही खेलकुद प्रशिक्षकहरू पनि हुनुहुन्छ, नगर प्रहरी छन्, केही ती व्यक्तिहरूलाई चाहिँ हाजिर गर्न नदिए पछाडि सम्भवतः यो असार 32 गतेदेखि उहाँहरूको करारको समय सकिएको थियो र त्यस पछाडि हाजिर गर्न दिएको छैन। र त्यही विषयमा आज धरानका वडाध्यक्षहरू, कार्यपालिका सदस्यहरू, नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्रका संयुक्त रूपमा बैठक पनि बसेको हामीले देख्यौँ कार्यपालिका बैठक हलमा। र त्यस पछाडि त्योभन्दा अगाडि उहाँहरूले मेयर हर्क साम्पाङसँग पनि यही विषयमा कुराकानी गर्नुभएको थियो र उहाँहरूको मुख्य भनाइ चाहिँ ती करारका कर्मचारीहरूलाई हटाउनु हुँदैन, उहाँहरूको करारको म्याद थप गर्नुपर्छ भन्ने चाहिँ उहाँहरूको मुख्य माग रहेको भन्ने मैले जानकारी पाएको छु। र यो विषयमा निर्णय हुन भने बाँकी नै छ। मेयर, उपमेयर र प्रमुख प्रशासनिक अधिकृत बिचमा समन्वय भएर उहाँहरूको करार अवधि थप्ने कि नथप्ने भन्ने विषय छ। र यो अलिक बढी चाहिँ एमाले र काङ्ग्रेसको मेयरहरू हुँदाखेरि यहाँनिर नियुक्ति पाएको हुनाले पनि यो विषयलाई एमाले र काङ्ग्रेसको जनप्रतिनिधिहरूले जोडतोडका साथ नवीकरण हुनुपर्छ भनेर कुरा उठाइरहेको छन्। र अर्को पनि यहाँहरूलाई जानकारी गराउँ, धरानकै खानेपानी बोर्डमा रहेका जम्मा 6 जना कर्मचारीहरू जसको काम सन्तोषजनक भएको थिएन उनीहरूलाई पनि बोर्डले हटाएको छ र ती 6 जना कर्मचारीहरूलाई चाहिँ बोर्डले हटाइ नै सकेको छ भने यहाँ नगरपालिकाको करारका कर्मचारीहरूको भने करार अवधि नवीकरण पनि भएको छैन र उनीहरूलाई पूर्ण रूपमा हटाइसकेको स्थिति पनि छैन, मात्रै अहिले हाजिर गर्न दिएको छैन। यो वेट एन्ड सीको अवस्थामा छ दर्शकवृन्द। विशेष गरी नगरपालिकामा अब राजनीतिक दलहरूको दबाब प्रभाव हुने भएको हुनाले पनि अहिले तत्कालको लागि त्यो निर्णय हुन। त्यो नगरपालिकाको कर्मचारीको सन्दर्भ के 18 जनालाई नगरपालिकाले हाजिर गराएको छैन, के हुन्छ अब उनीहरूलाई निकालिन्छ?
त्यसो कुरा अब त्यो चाहिँ मेरो चाहिँ के छ भने work force equals to work load, work load equals to work force हुनुपर्छ भन्ने मलाई चाहिँ लाग्छ होइन।
हजुर,
अब कतिपय मान्छे राजनीतिक नियुक्ति पाएर आएको भन्ने पनि मैले बुझेँ त्यहाँनिर बुझ्दाखेरि, अनि त्यस्ता मान्छेहरू पनि छन्, अरू अरू पनि थुप्रै हुनुहुन्छ होइन। अनि अब त्यो साइजिङ गर्ने जिम्मा मेरो होइन फेरि होइन, त्यो हाम्रो इम्प्लोइजलाई साइजिङ गर्ने जिम्मा मेरो होइन क्या। अर्को कुरा धरानमा चाहिँ धेरै बेरोजु आयो है, अनि हामीलाई मुद्दा लागिरहेको छ यही कुरामा पनि होइन। लोकसेवा आयोगले अस्ति पनि आएर तपाईँहरू कम्प्लायन्ट हुनुहुन्न यस्तो त्यस्तो भन्नुभयो। अब भेकेन्सी चाहिँ तपाईँहरू होइन ऊ गरेर मान्छे चाहिँ माग्नुहुन्न, आफ्नै तरिकाले जागिर दिनुहुन्छ भन्ने कम्प्लेन आएको छ।
करारमा मात्रै धेरै राख्नुभयो भन्ने।
हो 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 होइन, आयोगले उ गरेको होइन, अब योग्य मान्छेहरूलाई राख्नुपर्ने, तपाईँहरू आफै नियुक्ति गर्नुहुन्छ यो त्यो भनेर कम्प्लेन धेरै छ नगरपालिकाको एगेन्स्टमा। हामी मात्रै होइन तर अरू नगरपालिकाहरूमा पनि त्यस्तै त्यस्तै छन् है। छनु चाहिँ केही सुधार गरौँ भन्ने हो मेरो चाहिँ, तर अब को हो कता हो भन्ने बारेमा यो बारेमा मलाई त्यति धेरै टिका टिप्पणी होइन गरौँ भन्ने लागेन।
त्यो करार नवीकरण गर्ने तपाईँको पनि त अब लेभलको कुरा होला,
अब मेरो लेभल त के हो र, म त बेला
निकालिहालेको पनि स्थिति छैन, फेरि हाजिर मात्रै नगराएको के हुन्छ भन्ने कुरो नि।
त्यसको बारेमा बगरमा बसेर उत्तर दिने विषय हो जस्तो लागेन होइन।
त्यो डिफ्रेन्ट म्याटर हो।
है।
कता सर्दुको बगानमा बसेर फेरि के भन्नु थाल्यो भन्नुहुन्छ होला होइन। त्यो ब्यालेन्सिङ क्या एउटा नि ओभर स्टाफिङ भएको हो कि भन्ने मलाई चाहिँ लागेको चाहिँ हो। त्यसले गर्दै त्यो गरे होला साथीहरूले
त्यो तपाईँकै निर्देशन अथवा तपाईँकै
होइन। म त जस्ट अब्जर्भेसन गर्न चाहिरहेको थिएँ, त्यसमा चाहिँ नि त्यो यथार्थ भन्ने देखियो क्या। अब
भनेपछि उनीहरूको अब नवीकरण हुँदैन करार
त्यो अहिले म यसै भन्न सक्दिनँ।
यो।
उनीहरूको कार्य सम्पादन गरिएको हो मेयर साहब।
अब्जर्भेसनमा भन्नुको मतलब अब कति छन् त हाम्रा कर्मचारी, के छ कसो छ विवरण दिनु भनेर मैले भन्दाखेरि आएको विवरणमा चाहिँ त्यस्तो आयो होइन।
ए
त्यसले गर्दाखेरि अब त्यो विषयमा त्यति धेरै मैले टिप्पणी गर्न चाहिनँ हौ।
यता बोर्डबाट चाहिँ 6 जना चाहिँ पुरै निकालिएछ होइन सर? यता खानेपानी बोर्डबाट चाहिँ
बोर्डबाट निकालियो भन्ने कुरा पनि त्यही हो, मैले भने त अब्जर्भेसनको कुरा हो, के हो कता हो होइन। अब म चाहिँ फेरि कस्तो भने काम नगर्ने मान्छे चाहिँ नबसौँ भन्छु के। म नि काम गरिनँ भने, तर म त अब राजनीतिक नियुक्ति हो होइन, मलाई त निकाल्ने कुरो भएन कर्म।
तपाईँ त जनमतबाट चुनेर आउनुभयो जनताबाटै।
त्यसले गर्दाखेरि होइन मिलेन। 5 वर्षसम्म चाहिँ अब धराने जनताले मेरो अनुहार मन पराए पनि मन नपराए पनि अब मेयर चाहिँ मै हो। धुलै धुलै मैलै मैला कुदिन्छु, के खालको कुल्ली मेयर, के खालको कुल्ली मेयर भन्छन्।
त काम गरिन भनेको कमिटमेन्ट छ नि त मेयर साहबको।
अब कुल्ली भए पनि भरिया भए पनि जे भए पनि मेयर मै हो 5 वर्षको लागि। तर कर्मचारीले चाहिँ काम गर्नुपर्छ जस्तो लाग्छ क्या होइन, तलब भत्ता खाएपछि नि। अनि काम नगर्ने, अब सुपरभाइजरसँग मुखमुखै बाज्ने, ड्युटीको बेला रक्सी खाएर आउने है, कुदी हिँड्ने, बारम्बार जाँदाखेरि अब हुनुपर्ने ठाउँमा नभएको हुने होइन, चलाउनु पर्ने पम्पहरू बेलामा नचलाउने टाइपको रेकर्डहरू भएको मान्छे को को छन् त भन्दाखेरि नाम सर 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 आयो। आएपछि ल हात हल्लाइदिनु भन्ने मैले होइन, हात हल्लाइदिनु भन्ने।
यता खानेपानी बोर्डको सन्दर्भमा।
र त्यस्तै त्यस्तै झन्डै नगरपालिकामा पनि हो। तर नगरपालिका चाहिँ काम गर्ने अरे भन्ने चाहिँ छ, तर नगरपालिकाको चाहिँ बेरुजोसँग पनि ऊ भयो क्या। अनि हामीलाई चाहिँ त्यो खालको आइराखेको छ। अब नगर प्रमुख भइसकेपछि त मैले सबै कुराको जिम्मा त अब लिनुपर्छ, उत्तर त दिनुपर्छ। हेर्नु, अल्टिमेट एन्सर चाहिँ मेरो मुखबाट आउने हो नि त, अरू पनि छन् छनु त, तर अल्टिमेट एन्सर चाहिँ मेरो मुखबाट आउने। त्यसो हुँदाखेरि अब कसो गर्न सकिन्छ त भन्दाखेरिको सवालमा चाहिँ अब कति चाहिँ काम नगर्ने पनि छन् है त्यो फेरि नगरपालिकाको लिस्टमा पनि भन्ने आएको छ। उहाँहरूको सुपरभाइजरले रिपोर्ट त तयार गर्ने हो होइन, त्यो छ। र धेरै जसो चाहिँ बेरुजुकै केस भयो।
ए
अब हामी खालि त्यस्तो खालको रहेछौँ, अब जे सचिएर चल्छौँ। यसको बारेमा मैले नगरपालिकाको कर्मचारीको बारेमा चाहिँ धेरै भन्न चाहिनँ।
अलिक राजनीतिक दबाबहरू पनि आइरहेछ अब कुनै, किनभने त्यहाँ नियुक्ति भएको त कुनै न कुनै पार्टीबाटै नियुक्ति भएको हो।
ल, राजनीतिक दबाब नाथेले मलाई के छुन्थ्यो र? मलाई चाहिँ छुँदैन, मलाई चाहिँ छुँदैन। म स्वतन्त्र छु कि यही भारत सबभन्दा पावरफुल मेयर भनेको नेपालमा मै हो जस्तो लाग्छ क्या होइन। What I think right गरिहाल्छु, what I think रङ त्यो कसैले मलाई 1 लाखजना मान्छे आएर गर्नै पर्छ भन्दा म गरेँ पो। त्यस्तो हो त फेरि अर्को साम्पाङ त।
त्यो हटाउनु पर्ने अथवा बेरुजु देखिएको नि सर 18 जना मात्रै त होइन होला नि करारको त प्राय।
त्यो त अब सम्बन्धित व्यक्तिले भन्छ नि होइन, सम्बन्धित व्यक्ति
हजुर, कतै त्यहाँ पनि अलिकति बायस केही भयो कि बा?
खै त्यो चाहिँ के भयो अब त्यो जसले नाम लिस्ट तयार गर्यो उसलाई सोध्नुपर्छ अब होइन। म कहाँ आइसकेपछि लगभग लगभग मेरो निर्णयहरू वापस हुँदैन रोहितजी, म कठोर व्यक्ति पनि हो फेरि। वन्स म अगाडि बढेपछि पछि सर्ने चान्स 100मा 98% हुँदैन,
ए ल, होइन, गएर कति ल यो पाडा चाहिँ अलिक उता छ, उता त अलिक गहिरो भयो।
2% चाहिँ बाँकी। त्यति भने ल
किनभने ती कर्मचारीहरू दुई ठुला पार्टीसँगै पनि जोडिन्छन् क्या सर।
म मतलब राख्दिनँ को कताबाट आयो के आयो होइन।
हजुर
मलाई त जनताले काम गर राम्रोसँग भनेर पठायो है, त्यो बिर्सिँदिनँ म कहिले पनि।
हजुर।
पूर्ण इमान्दारीका साथ म धराने जनताको सेवा गर्छु, गरिरहन्छु मेरो कार्यकालभरि। र कुन पार्टीले के भन्छ, को कुन पार्टीको हो भन्ने डजन्ट म्याटर, त्यो मेरो चासो विषय नै होइन।
दलसँग भन्दा नि कामसँग सरकार राख्ने हो।
कामसँग काम गर्ने मान्छे आयो भने जुनै दल पनि मलाई प्यारै छ, काम गर्दैन भने जस्तोसुकै जे नै भए पनि त्यो अरू काम गर्ने हो नि त हौ यार, होइन र? दिनभरि हल्ला गऱ्यो, बस्यो, कुरा काटो है, आफ्नो सुपरभाइजरले भनेको नमानिदिने है।
मेयर साहब, तपाईँभन्दा अगाडिका मेयर, कार्यवाहक मेयरहरूले आफ्ना पार्टीका आसेपासे यताउता धेरै नियुक्ति गरे, किनभने उनीहरूलाई पनि दबाब थियो होला। तपाईँलाई पनि जागिर माग्ने चाहिँ मान्छेहरू त धेरै आउँदैन नि
थुप्रै आउँछन्, म जागिर कसैलाई पनि दिन्न। थुप्रै आउँछन्, बिहानदेखि बेलुकासम्म आइरहेको।
है?
म के भनिदिन्छु भने भेकेन्सी एनाउन्स गर्छु, फ्री कम्पिटिसन गर्नु, लड्नु, योग्यता र क्षमताको हिसाबमा
हजुर।
छानिनुहुन्छ भने गर्नु, भेकेन्सी भएको हदसम्म, होइन भने नआउनु घरमा भन्छु। त्यही भएर म एक्लै एक्लै यही पनि हिँडेको क्या, आसेपासेले बिगार्छ भनेर म किन एक्लै हिँड्छु थाहा छ तपाईँहरूलाई? आसेपासेले बिगार्छ नि, राम्रो थाहा छ नि।
मलाई जागिर लगाइदिन्छ।
आसेपासेले आश्वासन भन्दा पनि जिउ हजुरी धेरै गर्छन् होइन, यता त्यता गर्छन्।
गर्छन्।
अब
तपाईँले अहिलेसम्म कसैलाई पनि म जागिर लगाइदिन्छु अथवा यहाँ त्यहाँ गर्छु भनेर?
भनेको छैन, भनेको छैन, भनेको भन्दिनँ पनि, भनेको छैन, भन्दिनँ पनि,
हजुर।
चुनावमा नि यस्तो कमिटमेन्ट गर्नु भएन होला।
गरिनँ। धेरैले आशा चाहिँ गरे होइन, अब मेरो नजिकका उसहरूले पनि गरे होला भन्छु, कतिले अरूले पनि गरिरहेको
नल्याउनु, साह्रै चोसो भइसकेको छ क्या यता।
त्यस्तो छ। ल धेरै लामो भयो होला हौ, यता काम गर्नुपर्ने।
यता चोसो भइसक्यो। साह्रै अल्मलाउनु भयो, साह्रै अल्मलाउनु भयो।